आउनुहोस् हामी प्रार्थना गरौँ आजको सङ्गतिको लागि। हामी सबैजना शान्त हुनेछौँ र तपाईँहरू आफ्नो ठाउँमा प्रार्थना गर्न सक्नुहुन्छ है। प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ यो दिनको लागि तपाईँले हामीलाई फेरि पनि यो अवसर दिनुभएको छ हजुरको उपस्थितिमा आउन, तपाईँबाट सुन्न, तपाईँबाट सिक्न र प्रभु हामी भरिन तपाईँले फेरि पनि हामीलाई डोर्याउनु भयो, ल्याउनु भयो। धन्यवाद दिन्छौँ। परमेश्वर पिता, हामीलाई हप्ताभरि सबै कुरामा सहायता गरिकन प्रभु आजको यस बिहानी दिनुभएको छ। यो बिहानी प्रभु हामी तपाईँको महिमा, प्रशंसा र जय जयकार गर्न प्रभु एकसाथ आएका छौँ। हामी प्रत्येकलाई लिन सहायता गर्नुहोस्। सुरुदेखि अन्तिमसम्म आजका सबै सङ्गतिका भागहरूलाई प्रभु तपाईँले अभिषेक गर्नुहोस्, सहायता गर्नुहोस्। आजको वचनमा, आजको भेटीमा, आजको स्तुति आराधनामा, आज गरिने हरेक क्रियाकलापमा प्रभु तपाईँको जीवित उपस्थितिद्वारा हामी प्रत्येकलाई भर्नुहोस्, सहायता गर्नुहोस्, रोगी बिरामीहरूलाई निको पार्नुहोस्, नयाँहरूलाई उत्साह दिनुहोस्। हामी सबैजनालाई दिनुहोस्। जतिजना हामी आइसकेका छौँ धन्यवाद, र जति आउँदै हुनुहुन्छ उहाँहरूलाई एकसाथ आउनको लागि तपाईँले डोर्याउनुहोस्। प्रभु धन्यवाद दिन्छौँ। सबै कुरा तपाईँको हातमा राख्ने माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हामी कोरस 243को भजन गाएर कोरस गाएर सुरु गर्नेछौँ। जीवनको नदी बगाउनु। हामी सबैजना ताली बजाएर ईश्वरमा गाउनेछौँ। हामी।
हामी चाहनेछौँ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र पवित्र हुनुहुन्छ।
मुकुट पहिराउँछ तपाईँलाई, मुकुट पहिराउँछ तपाईँलाई, तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र पवित्र। हामी धोइएका छौँ उहाँको रगतले, हुन तपाईँको हामी धोइएका छौँ उहाँको रगतले, हुन तपाईँको प्रभु भन्छु मेरो हृदयको विवर्त गर्नु तपाईँको प्रभु जान्दछु मेरा कमजोरी सबै हट्नेछ। त्यो प्रेमको साथीले
छोरा येशूका उचाले तपाईँको महिमा भएको होस् परमेश्वर पिता। तपाईँ उचालिनु भएको होस् परमेश्वर पिता, किनकि तपाईँ एक मात्र परमेश्वर पिता, महिमाको योग्य परमेश्वर पिता, स्तुति प्रशंसाको योग्य परमेश्वर पिता। तपाईँको नाउँ सधैँ उच्च होस् परमेश्वर पिता। यस सेवा सङ्गतिका सबै राज्य भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ, यही मात्र जीवन प्रभु येशूको नाममा, आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ।
जय मसीह मण्डली, आराम हुनुहुन्छ? खुसी हुनुहुन्छ? वाह। म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। कोही हुनुहुन्छ आज अनि मण्डलीमा पहिलो पटक आउनुभएको? कोही हुनुहुन्छ भने प्लिज उठेर आफ्नो नाम भनिदिनुहोस्।
जय मसीह सबैजनालाई। मेरो नाम चाहिँ अर्जुन माझी। मेरो घर चाहिँ उता रौतहट जिल्ला। म अहिले बयलपुर अचारखेलमा बस्छु। अहिले यहाँ चाहिँ पास्टर
धन्यवाद। अरू कोही हुनुहुन्छ? हामी हरेकजन सधैँ नयाँ छौँ र आउनुभएको उहाँ सरलाई पनि हामी स्वागत गर्दै उहाँहरूको निम्ति ताली बजाउनेछौँ। धन्यवाद छ सरको लागि। मण्डलीको ढोका सधैँभरि खुला रहनेछ। 8 बजेदेखि 8:45सम्म युथ सङ्गति भइरहेको छ मण्डलीमा, तपाईँहरू आउन सक्नुहुन्छ है। अनि मङ्गलबार दिदीबहिनी सङ्गति भइरहेको छ, तपाईँहरू भेला जम्मा भएर सङ्गति गर्न सक्नुहुन्छ। अनि मङ्गलबार र बिहिबार बाइबल क्लास भइरहेको छ, तपाईँहरू त्यसमा पनि बस्न सक्नुहुनेछ। अनि हरेक बुधबार मण्डलीबाट सुसमाचार प्रचार भइरहेको छ, जो चाहिँ परमेश्वरलाई मनपर्ने मध्येको पहिलो काम हो। तपाईँहरू आउन सक्नुहुन्छ सुसमाचारको लागि हरेक बुधबार 5 बजेदेखि 6 बजेसम्म यही मण्डलीबाट हामी वरिपरि जहाँ जहाँसम्म सक्छौँ हामी गरिरहेका छौँ है। तपाईँहरू सहभागी हुन सक्नुहुनेछ। अनि शुक्रबार चाहिँ पेप्सीकोला गेटवेज मण्डलीबाट सुसमाचार काम भइरहेको छ, तपाईँहरू त्यहाँ पनि सहभागी हुन सक्नुहुन्छ है। हुन्छ, यति मात्रै छ अहिले सूचना मलाई थाहा भएअनुसार। केही बाँकी भएमा तपाईँलाई हाम्रो आदरणीय पास्टर बुवाले भन्नुहुनेछ। अहिले यो समय हाम्रो आदरणीय कल्याण सरलाई दिन चाहन्छु, जुन उहाँले चाहिँ परिचयात्मक वचन लिएर आउनुहुन्छ। उहाँलाई जोरदार तालीका साथ हामी स्वागत गर्दछौँ।
सबैलाई जय मसीह। आरामै हुनुहुन्छ नि? हामी सबै खुसी छौँ है। सूचना भन्दै गर्दाखेरि म पनि एउटा थप्नु पर्यो, सूचना त मेरो होइन, तर पनि हजुरहरू अगाडि आइदिनु भएको चाहिँ अगाडिको सिट खाली नराखिदिनुहोस्, किनभने अगाडि बसिदिनुहोस्। अनि अगाडि बस्दै बस्दै जाँदाखेरि पछि आउनेलाई पछाडि सिट रहन्छ, त्यहाँबाट बस्न सक्नुहुन्छ। किनभने नयाँ आउनुभएकाहरूलाई, हामीलाई त होइन, तर पनि नयाँ आउनुभएकोहरूलाई सिट पछाडि नहुँदा अलिक अड हुन्छ, अगाडि आएर बस्न आउनेहरूलाई अलिक गाह्रो हुन्छ। यो चाहिँ हाम्रो मण्डलीको सबैजनाले बुझ्नुहुन्छ भन्ने म विश्वास राख्दछु। कति एक दुईवटा धेरै त छैन, एक दुईवटा अगाडि खाली छन्, अनि पछाडि आउनेलाई अलिक गाह्रो नबनाइदिनु होला कृपया आउँदाखेरि समयमा। हुन्छ, यो समय म हाम्रो मण्डलीको गुरुबाबालाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो अमूल्य समय मलाई दिनुभएको लागि, साथै तपाईँहरूलाई पनि सुन्नको लागि तयार हुनुभएको लागि तपाईँहरूलाई पनि धन्यवाद। हाम्रो मण्डलीमा जति पनि आमाहरू हुनुहुन्छ है, एक आमाले अर्को आमालाई हेरेर एकपल्ट हाँस्नुहोस् त, हाँस्दा केही फरक पर्दैन होइन, यो पनि एउटा भिटामिनै हो नि त होइन। आमाहरू खुसी हुनुहुन्छ होइन, किनभनेदेखि आमा पनि हुनुहुन्छ, आमा हुन पनि लाग्नु भएको छ, भइसक्नु भएको छ। तर अन्यथा नमान्नुहोस्, बिहे गरिसकेपछि तपाईँहरू आमा भइसक्नुभयो है। तपाईँहरूले नसोच्नु ए मलाई त आमा बच्चा नपाएको कारणले मैले आमा भइनँ भन्ने नसोच्नु, किनभने अरू युथहरूमा पुगेका बहिनीहरूलाई पनि छोरीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको समय त्यो समय आमा हुने समय परमेश्वरले दिनुहुनेछ। र यो समयमा म आमाहरूकै बिचमा म एउटा दुईवटा परमेश्वरको वचन बोल्न गइरहेको छु। मैले बाइबलबाटै ल्याएको छु। मैले शीर्षक यसको आजको विषय पनि के ल्याएको छु, आमा। आमा भनेपछि धेरै धेरै म भावुक पनि हुन्छु कि हितोपदेश 31:10 र 1बाट हामी सबैले हेर्न सक्छौँ होइन। यहाँ चाहिँ उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ, तिनी मानिसभन्दा पनि अति नै बढी मूल्यकी हुन्छन्। यहाँ चाहिँ पत्नी भनेको छ, पत्नी भनेपछि आमा नै। यहाँ आमा ए कोही त यहाँ बजै बजु भइसक्नु भएको छ। म आमाहरूलाई मात्रै भने, म बजै भएकालाई त भने नै नसोच्नु होला, हजुरहरू पनि आमा नै हुनुहुन्छ। हामी सबैले सबैलाई सम्बोधन गर्छौँ, आमा भनेर नै सम्बोधन गर्छौँ। हाम्रो मण्डलीभित्र भनौँ, ग्रेटर ग्रेस अरू परमेश्वरलाई जानेका जति पनि विश्वभरि परमेश्वरलाई जानेकाहरूले उच्च चरित्र भएकी पत्नी जसले पाउन सक्नुभएको छ विश्वासीहरूले सुनभन्दा पनि मानिक एउटा चम्किन्छ अरे, हामीले पनि देखाएको छैन। तर हिजो राजा 3:26 र 27 हामी पढ्नेछौँ है। 26मा यो भनेको छ, तब आफ्नो छोराको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक मलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। यहाँ चाहिँ दुईटा आमाको पढ्दै जानुभयो भने तपाईँहरूले दुईटा आमाको चाहिँ कुराकानी हुन्छ र उनीहरूको मुद्दा पर्दछ। अनि नपाउनेले भनेको छ मार्नुपर्छ बच्चालाई भनेको छ, पाउने व्यक्ति मायाले मार्न हुन्न भनेको छ। र राजाले नै त्यसै मुताबिक फैसला गरिदिएको छ, जसले पाएको छ उसैले पाएकी छन्। आफ्नो सन्तानलाई कति माया गरेकी हुन्छन् आमाले, त्यो वर्णन गरेर वर्णन गर्न सकिन्न। किनभने आफ्नो बच्चा नराम्रै भए पनि आमाले त्यसलाई काटिहालौँ भन्दैनन्, मारिहालौँ भन्दैनन्, कानुनमा लगेर त्यसलाई कानुनको कटघरामा लगेर उभ्याउँ भन्दैनन् आमाले। तर भर्खरै हाम्रो यसभित्रबाट कसैले हाम्रो बच्चाहरूले चाहिँ बदमास काम गर्यो भने अरू सबैले भने तापनि, बाबाले भने तापनि आमाले चाहिँ कानुनमा जाने त छोरा अथवा छोरी भने पनि आमाले चाहिँ यो कानुनमा जाओस्, त्यसलाई कानुनको कटघरामा उभ्याउँ आमाले भन्दैनन्। किनभने आमा त्यति महान छिन्, संसारकै आमा महान छिन्। आमाले जति प्रेम माया कसैले पनि गर्दैन, किनभने आफ्नो फ्यामिली परिवारदेखि लिएर दायाँ बायाँ इष्टमित्र सबैमा आमाको भूमिका ठुलो छ। त्यसैले आमा भन्ने शब्दलाई म महान ठान्दछु र साँच्चै नै हाम्रो विश्वासीहरूले पनि महान ठान्नुहुन्छ। आफ्नो छोराछोरी नराम्रो बाटोमा गएको आमा चाहन्नन्, किनभने आमा जत्रो सुकै यो भवनभन्दा अर्को छोराछोरीले गल्ती गरेछ भने आमाले त्यसलाई माया नै गर्छ। नगर्नु गर्न हुँदैन त भन्नुहुन्छ, तर पनि आमाले क्षमा दिन्छन्। तर आमा बाहेक बाहिर गइसकेपछि छोरा होस् छोरी होस् गल्ती गरिसकेपछि कानुनले पनि छाड्दैन। आफ्नो बाबाले पनि के भन्छ, अब गल्ती त गरिहाल्यो, गल्तीको सजाय त भोग्नै पर्छ। आमाले भन्नुहुन्छ। आफ्नो छोरा मायाले भरिएर त्यस जिउँदो बालकलाई आमाले भनी, त्यो प्रभु त्यो जिउँदो बालकलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। जो पाउने आमा थिइन् उसलाई नमार्नुहोस् भनेको छ। अर्कीले भनी, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। हेर्नु त, तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिले आए मैले दिइहाल, त्यसलाई नमार, किनभने त्यसकी आमा त्यही नै हो, जसले पाएको छ त्यसकी आमा त्यही नै हो भनेर। प्रस्थानको पुस्तक सरस्वती 1:2-1 देखि लिएर 10लाई खोलाको किनारमा रोइरहेको कसको कसको र त्यसलाई चाहिँ दुध खुवाउनको लागि कोही तिनीहरूकै जातिको चाहिँ मान्छे बोलाएर ल्याऊ भनेर भनेको चाहिँ हेर्नु त कहाँबाट कस्तो यो सबै पढेर आउँदाखेरि चाहिँ सबै छर्लङ्ग भएर बुझिने वचन यहाँ बोलेको छ परमेश्वरको वचन। यसपछि अब उत्पत्ति 3:20 भनेको छ, आदमले आफ्नी पत्नीको नाउँ हव्वा राखे। पत्नी नै सम्बोधन गरेको छ, भए पनि आमा नै हुनुहुन्छ। नाउँ हव्वा राखे किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। किनभने सबैभन्दा सृष्टिकी आमा नै के हुन्? हव्वा हुन्। र हामी जति पनि अहिलेसम्म आएका छौँ हाम्री आमा चाहिँ हव्वा नै हुन् भनिकन यो उत्पत्ति 3:20 पनि बताउँदछ। यो अमूल्य समय मलाई दिनुभएको लागि गुरुबाबालाई धन्यवाद र तपाईँहरू पनि धैर्य गरेर सुनिदिनु भएको लागि धन्यवाद। समय सबै तपाईँ परमेश्वरको हातमा राख्दछु, किनभने यो वचनबाट सबै आशिषित हुनुभएको लागि धन्यवाद। म सुनाउने पनि आशिषित हुन पाएकोमा धन्यवाद। र पिता परमेश्वर प्रभु येशू यो यही राख्दछु र बाँकी समय तपाईँको हातमा राख्दछु येशू प्रभुको नाममा, आमेन। यो समय हाम्रो गुरु बाबालाई दिनेछौँ। हामी जोरदार ताली बजाएर स्वागत गर्दछौँ र म पनि यहाँ हजुरहरूबाट बिदा हुनेछु।
यहाँहरू सबैलाई जय मसीह, जय मसीह। ल, सबैजना आरामै हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ र धन्यवाद छ। तपाईँहरूको उपस्थितिको लागि फेरि पनि धेरै धन्यवाद छ। धेरै समय पछाडि हाम्रो माया बहिनी निकै लामो समय, निकै महिनाको बसोबास, माइतीको बसोबासपछि आउनुभएको छ। होइन, आउनुभएको छ, मैले देखेँ जस्तो लाग्छ। कता हुन्छ? हात मात्रै उठाइदिनु। माया बहिनी आउनुभएको छ। कतिजना पछाडि बस्नु भएको छ, चेयरहरू पनि पुगेको छैन। धन्यवाद परमेश्वरलाई, हामी चेयरहरू अघिल्लो हप्तादेखि किन्ने पनि भन्दै थियौँ, अनि आउने हप्ता चाहिँ किन्नुपर्ने हुन्छ होइन। र जतिजना पछि आउनुभएको छ त्यहाँ मैले देख्दैछु, अरू केही प्रभुका जनहरू पनि देख्दैछु होइन। धन्यवाद छ उहाँहरूको उपस्थितिको लागि है। हामी सबैले सबैलाई फेरि ताली बजाउँ जस्तो लाग्छ, ताली बजाउँ। स्त्रीको कुरा होइन, आमाको कुरा उहाँले गर्नुभयो। अवश्य पनि परमेश्वरले मानिस जातिलाई एक्लो रहन दिनु भएन र उहाँ सुहाउने जोडी बनाउनु भयो, स्त्री बनाउनु भयो र सबै स्त्रीहरू आमा भएको परमेश्वर चाहनुहुन्छ होइन। त्यसैले यो कुरा उहाँले भन्नुभएको कुराको लागि धन्यवाद छ। र एउटा हितोपदेशको पुस्तकमा नै उहाँले 31 अध्यायबाट सुरु गर्नुभएको थियो। एक अध्यायको 8 पदमा यस्तो छ, हे मेरो छोरा, आफ्ना बाबुको शिक्षा ध्यानसित सुन र आफ्नी आमाको अर्जीलाई नत्याग भनेको छ होइन। आफ्नो बुवाको के हुन्छ, बुवाको चाहिँ शिक्षालाई ध्यानसित सुन। अनि यो बुवाले चाहिँ परमेश्वरलाई पनि व्यक्त गर्दछ होइन। एउटा शारीरिक बुवालाई मात्रै होइन, तर परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, असल बुवा हुनुहुन्छ। यसरी आमाको कुरा गरिएको छ, आफ्नी आमाको अर्जीलाई नत्याग भने बुवा आमा अवश्य पनि यो संसारमा परमेश्वर पछाडिका व्यक्तित्वहरू हुनुहुन्छ भनेर हामी विश्वास गर्छौँ। र हामी आजको वचनमा जानेछौँ र आजको वचनलाई हेर्दाखेरि चाहिँ हामी हितोपदेशबाटै सुरु गर्नुपर्ने हुन्छ। हामी हितोपदेश 1 अध्यायबाटै हामी हेर्नेछौँ र यसको एउटा पदलाई हामी पढ्नेछौँ, 5 पदलाई। हितोपदेश 1 अध्यायको 5 पदलाई तपाईँले हेर्न सक्नुहुनेछ। हामी सबैजना तयार छौँ। हामी गरी भएको छ भने अलिकति ध्यान खोल्नुहोस्, अवश्य नै त्यति गर्मी छैन। अनि ध्यान दिएर हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। हेर्नुहोस् त यहाँ के लेखिएको छ, हितोपदेश 1 अध्यायको 5 पदमा हामी यसलाई पढौँ। बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ। कस्तो मान्छेले ध्यानसँग सुन्नेछ? के हामी बुद्धिमानहरू हौँ कि मूर्खहरू हौँ? यदि मूर्खहरू हौँ भने हामी ध्यानसित सुन्दैनौँ। बुद्धिमान मान्छेले के गर्छ? कसरी सुन्छ अरे? सुन्नुहोस् है, अब हामी आफै मूर्ख नहौँ। यदि हामी ध्यानसँग सुन्दैनौँ भने हामी मूर्ख हुन्छौँ। त्यस कारण परमेश्वरको वचनले भन्छ, बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ।
हितोपदेश 1:5 पद तपाईँले दिमागमा राखेर जानुहोला। बुद्धिमान मानिसले ध्यानसित सुन्नेछ र ज्ञान बढाउनेछ। अब ध्यानसँग सुनिसकेपछि के बढ्छ? ज्ञान बढ्छ। समझदार मानिसले बुद्धिले भरिएका सल्लाहहरू पाउनेछ। बाइबलमा मूर्ख चाहिँ अविश्वासीहरूलाई भनिएको छ, विश्वासीहरूलाई कहिले पनि मूर्ख भनिएको छैन। भजन सङ्ग्रह 14:1 पदमा मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छैन। के भन्छ अरे? मूर्खले आफ्नो मनमा भन्छ के छैन? परमेश्वर छँदै छैन, परमेश्वरै हुनुहुन्न भन्छ अरे। भनेपछि अविश्वासीहरूलाई चाहिँ मूर्ख भनिएको छ, तर विश्वासीहरूलाई, येशू ख्रीष्टलाई विश्वास गर्नेहरूलाई चाहिँ के भनिएको छ? बुद्धिमान भनिएको छ। के भनिएको छ अरे? बुद्धिमान भनिएको छ। एकदम ध्यानसँग सुन्नुहोस्, किनभने अब आजको वचनले बुद्धिमान मान्छे के छ, कसरी सुन्छ अरे? ध्यानसँग सुन्ने छ। हाम्रो भक्त कुमारी आमा धेरै समय बिरामी भएर आज आउनुभएको छ। परमेश्वरलाई धन्यवाद होस्। ताली बजाइदिनु न एकचोटि। उहाँलाई परमेश्वरको वचन सुन्न नआउँदाखेरि यति छटपटी भयो कि रुनु भइरहेको थियो। अघिल्लो हप्ता पनि हामी हस्पिटलमा भेट्दै थियौँ, घरमा भेट्दै थियौँ। उहाँलाई वचन सुन्न नपाएर यति छटपट भएको थियो। बुद्धिमान मानिसले के गर्न मन पराउँछ? ध्यानसँग परमेश्वरको वचन सुन्न मन पराउँछ। आज हामी यहाँ जति पनि आएका छौँ, हामी बुद्धिमान मानिसहरू आएका छौँ, किनभने हामीलाई परमेश्वरको वचन सुन्न मनपर्छ। त्यो पनि कसरी सुन्न मनपर्छ? ध्यान दिएर सुन्न मनपर्छ। ध्यान दिएर सुन्न जरुरी छ। यदि ध्यान दियौँ भने हाम्रो के हुनेछ? ज्ञान बढ्नेछ। ज्ञान मात्रै बढ्ने छैन, समझ बढ्नेछ। अनि समझदार मानिसले बुद्धिले भरिएका सल्लाहहरू, अनि परमेश्वरका ती सल्लाहहरू, रहस्यका कुराहरू हामीले थाहा पाउनेछौँ। यसैले यो अत्यन्तै महत्त्वपूर्ण पद हो। चाइनाको एकजना व्यक्तिको म उदाहरण भन्न मन लाग्यो। चीनका सबभन्दा धनी व्यक्ति, चीनको सबभन्दा धनी व्यक्ति ज्याक माले भन्नेले एकपल्ट भनेका थिए, बाँदरको अगाडि, कसको अगाडि रे? बाँदरको अगाडि, सुन्दै हुनुहुँदो रहेछ, कुकुरको अगाडि होइन, बाँदरको अगाडि एक हातो केरा र 1 लाखको बिटो पैसा राखिदियो भने त्यो बाँदरले 1 लाखको बिटो पैसा समाउँदैन अरे, एक हातो केरा बोकेर दौडिन्छ। उसलाई थाहा छैन कि त्यो 1 लाख पैसाले त्यस्ता धेरै केराहरू किन्न सकिन्छ भनेर। तर त्यो एक हातो केरा, एक कोसो केरा उसको लागि के छ? महत्त्वपूर्ण छ। त्यो पैसा उसको लागि महत्त्वपूर्ण छ। बुझ्नुभयो उदाहरण? बाँदरको अगाडि केरा र पैसा राखिदियो भने के खान्छ अरे? के खान्छ अरे? केराले खान्छ। उसलाई थाहा छैन कि त्यो 1 लाखको बिटाले धेरै केराहरू किन्न सकिन्छ, केराको बगैँची किन्न सकिन्छ भनेर थाहा छैन। तर उसलाई त्यो 1 लाखको बिटोभन्दा केरा नै महत्त्वपूर्ण हुन्छ। आज संसारको मानिसहरूलाई थाहा छैन कि परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भनेर। त्यसैले हामी बुद्धिमान मानिसहरू परमेश्वरको सल्लाह लिन आएका छौँ, होइन, परमेश्वरबाट सुन्न आएका छौँ। हामीलाई थाहा छ त्यो एक हातो केराभन्दा संसारको त्यो क्षणिक ललिपपहरू हाम्रो लागि आज के थियो होला? हेर्नुहोस् त, हाम्रो सरकारी जागिर खाने व्यक्ति हुनुहुन्छ, शस्त्रको व्यक्तित्व हुनुहुन्छ, हाम्रो मानबहादुर सर यहाँ हुनुहुन्छ, हाम्रो धेरै यहाँ जम्मैको नाम लियो भने म धेरै धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँ। किन हामी आएका छौँ जागिर छोडेर? हाम्रो नर्सहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, पाइलट पनि भन्ने दिन आउँछ हाम्रो एक दिन। हालेलुया, सुन्दै हुनुहुन्छ? होटलको साउनीहरू हुनुहुन्छ, सुन पसलको हुनुहुन्छ, गाडी फार्मको हुनुहुन्छ, हो विभिन्न विभिन्न प्रोफेसनहरू छन्। सबैलाई छोडेर हेर्नुहोस् त, ठुल्ठुला सरकारका होइन, सरकारमा चाहिँ टेन्डर हालेर हाम्रो नेपाल सरकारको टेन्डरवाला ठेकदारहरू हुनुहुन्छ, यहाँ ठेकदारहरू हुनुहुन्छ। किन हामी यहाँ आइरहेका छौँ? त्यो काम हाम्रो लागि महत्त्वपूर्ण होइन र? त्यो काम हाम्रो लागि महत्त्वपूर्ण होइन र? त्यहाँ एकछिन गएन भने हाम्रो धेरै क्षति हुँदैन र? तर त्यो बाँदरको अगाडि एक हातो केरा जस्तै हाम्रो लागि त्यो होइन। हाम्रो लागि त्यो 1 लाखको मिठो ठुलो भने जस्तै हाम्रो लागि परमेश्वरले दिनुहुने सल्लाह, बुद्धि महत्त्वपूर्ण छ। हामी ध्यान दिएर सुन्न यहाँ आएका छौँ, त्यो सङ्गतिमा आएका छौँ। आमेन। हामी सबैजना महत्त्वपूर्ण व्यक्ति हौँ। हामी सबैजना अत्यन्तै महत्त्वपूर्ण छौँ। हामी बिरामी भए पनि, समस्यामा भए पनि, अप्ठ्यारोमा भए पनि, काम भए पनि, जतिसुकै बिजी भए तापनि परमेश्वरको वचनलाई सुन्नको निम्ति भनेर हामी समय दिएर हामी आएका छौँ। त्यसकारण हामीलाई परमेश्वरले स्याबास भन्नुहुनेछ। स्याबास विश्वासयोग्य छोराछोरीहरू भन्नुहुन्छ, किनभने बुद्धिमान हामी हौँ। बुद्धिमान मानिसले ध्यानसित परमेश्वरको वचन सुन्छ। हेर्नुहोस् त, यहाँ 23 पदमा यसैको 33 पदमा, 23मा होइन, 1:33 पदमा पनि हेरौँ त, तर जसले मेरो कुरा ध्यानसित सुन्छ ऊ सुरक्षित रहनेछ। यहाँ पनि ध्यान भन्ने शब्द हामी पाउँछौँ। हेर्नुहोस् त, तर जसले मेरो कुरा ध्यानसित सुन्छ ऊ सुरक्षित रहनेछ। हामी कहाँ गएर सुरक्षित हुन सक्छौँ? केले हामीलाई सुरक्षा दिन सक्छ? परमेश्वरले मात्रै। अनि परमेश्वरको कुरा सुन्यौँ भने मात्रै हामी सुरक्षित भएको अनुभव गर्न सक्छौँ। हामी सुरक्षित छौँ भनेर हामी ढुक्क हुन सक्छौँ। त्यसैले कति मान्छेहरू घरले सुरक्षा दिन्छ होला, धनले सुरक्षा दिन्छ होला, मलाई यो व्यक्तिले, यो समुदायले, यो ठाउँले, यो होइन, यो व्यक्तिहरूको शरण लिएँ भने म सुरक्षित हुन्छ होला भनेर मानिसहरू विभिन्न कुराहरूमा भर परिरहेका छन् प्रियहरू। तर बाइबलले भन्छ, परमेश्वरले भन्नुहुन्छ, बाइबलले भन्छ भन्नु नि परमेश्वरले भन्नुहुन्छ, तर जसले मेरो कुरा ध्यानसित सुन्छ ऊ सुरक्षित रहनेछ। परमेश्वरको वचन, परमेश्वरसँग मेरो संसार भइरहेको छ भने, मेरो दिमागमा परमेश्वरका कुराहरू छन्, मेरो हृदयमा परमेश्वरका कुराहरू भरिएका छन् भने म यति सुरक्षित महसुस गर्छु, कुनै खतरादेखि म डराउने छैन। आमेन। कुनै पनि खतरादेखि, चाहे आँधीहुरी आओस्, चाहे भूकम्पहरू आउन्, चाहे महामारीहरू आउन्, चाहे जस्तो सुकै कुराहरू फैलियोस्, ती कुनै पनि आवाजहरूले मलाई हल्लाउने छैन। म सुरक्षित भएको महसुस गरिरहनेछु, म ढुक्क हुनेछु कि परमेश्वर मसँग हुनुहुन्छ र खराबीको डरबाट ढुक्क भइरहनेछु, जसले परमेश्वरको कुरा सुन्छ। अनि आज हामी परमेश्वरको कुरा सुन्दैछौँ। आज हामी परमेश्वरको कुरा सुन्न यहाँ आएका छौँ। नसोच्नुहोस् कि यो है भन्ने व्यक्ति यहाँ बोलिरहेको छ र उसको कुरा सुन्न आएको भनेर यहाँले नसोच्नु। हामी परमेश्वरको कुरा सुन्नलाई हामी यहाँ आएका छौँ, त्यो पनि ध्यानसँग सुन्न आएका छौँ। जब हामी ध्यानसँग सुन्छौँ हाम्रो ज्ञान बढ्छ, परमेश्वरका कुराहरूले हामी भरिन्छौँ। मूर्ख हुनु राम्रो कुरा होइन प्रियहरू। धेरै मान्छेहरू मूर्ख भइरहेका छन्। यतिखेर फिल्म हलमा छन्, आँसु पनि पुछ्दैछन्, छोडिदियो गयो। हेर्नुहोस् न, बेकार एउटा व्यक्तिले बसेर लेखेको कथा, त्यति होइन खेलेको पात्रहरू, नाटक होइन। नाटक हेरेर उनीहरूलाई पैसा तिरेर गइरहेको थाहा छ, थाहा छैन। त्यो पनि अझै 500 रुपियाँ हो कि पहिला पहिला हाम्रो बाबामा त थोरै हुन्थ्यो, मैले धेरै फिल्म चाहिँ हेरेँ, तर अहिले म फिल्म हेर्नलाई त्यति मन पर्दिनँ। एउटा कथा मात्रै हो, नाटक मात्रै हो भनेर बरु त्यो बेला म बाइबलै पढ्छु, बरु अरू कुरा गर्छु, एउटा व्यक्तिलाई सुसमाचार सुनाउँछु, एउटा व्यक्तिलाई म उत्साह दिन मन पराउँछु। यहाँहरूले पनि त्यही गरेको म चाहन्छु। एउटा व्यक्तिले एउटा ठाउँमा बनेर यस्तो खालको बनायो भने म पैसा कमाउँछु, मेरो फिल्म हिट हुन्छ भनेर त्यो कुरामा गरेको फिल्मलाई हेर्न मान्छे पैसा तिरेर दिनभरिको समय दिएर आज त शनिबार छुट्टीको दिनमा त्यहाँ गइरहेका छन्। त्यति मात्र होइन, पैसा तिरेर मात्र होइन, रुएर आफूलाई पीडा दिएर खाजा पनि खाएर निकै एक दुई हजार सिध्याएर साथीहरूलाई पनि लगेर आउँछ। कोही कहाँ के गर्न व्यस्त भइरहेका। दुःखलाग्दो कुरा। हामी मूर्ख हुन मन पराउँदैन। मूर्ख हुनु राम्रो कुरा होइन। धेरै पटक हामी मूर्ख हुन्छौँ प्रियहरू, धेरै पटक तपाईँहरू म मूर्ख हुन्छौँ। तर विश्वासीलाई परमेश्वरले कहिले पनि मूर्ख भन्नुभएको छैन, तर हामी आफै मूर्ख भइरहन्छौँ। तपाईँहरू कस्तो हुनुहुन्छ थाहा छैन, म चाहिँ कतिपल्ट मूर्ख भएको हुन्छु। कहिलेकाहीँ म संसारिक हुन्छु, कहिलेकाहीँ म संसारको आवाज सुन्छु, प्राणको आवाज सुन्छु र म मूर्ख भइरहेको हुन्छु। अर्कैतिरबाट सुन्छु, म परमेश्वरबाट सुन्नुपर्ने व्यक्ति म अर्कैतिरबाट सुन्छु अनि म अनात्मिक हुन्छु, म अनात्मिक कुराहरूबाट सुन्छु, भरिन्छु। हेर्नुहोस् त, नचाहिने कुराहरू सुन्छु म बढी, पत्रिका बढी सुन्छु, म पत्रिकाबाट पढ्छु अनि त्यसले मलाई संसार गर्छ मेरो हृदयलाई। म साथीभाइहरूबाट, नचाहिने कुरा सङ्गतहरूबाट, अरू अरू राजनीतिबाट, धेरै कुराहरूबाट म सुन्छु अनि म मेरो प्राणलाई डिस्टर्ब गर्छु, अत्यन्तै डिस्टर्ब भएर म दिइरहेको हुनसक्छ। तर परमेश्वरले भन्नुहुन्छ मेरो वचन ध्यानसँग सुन, मेरो वचनले मात्र तिमीले सुरक्षित रहेको महसुस हुनेछ, मेरो वचनले मात्रै, मेरो वचनले मात्रै। अनि परमेश्वर चाहिँ आफ्नो वचनद्वारा हामीसँग बोलिरहनु भएको छ, संसार गर्न चाहिरहनु भएको छ। के हामीले आज बिहान वचन पढ्यौँ? के हप्ताभरि हामीले वचन पढायौँ? हेर्नुहोस् त, परमेश्वर आफ्नो वचनबाट हामीसँग बोल्न चाहनुहुन्छ। हामीले उहाँको वचन सुनेको, ध्यान दिएर पढेको मात्रै होइन, पल्टाएर जब हामी पढ्छौँ भने परमेश्वरले के भन्दै हुनुहुन्छ त्यसलाई सुनेको, हृदयसँग लगेको, भण्डारण गरेको, मनन गरेको परमेश्वर चाहनुहुन्छ। मूर्ख हुनुको सट्टा बुद्धिमान हुनु धेरै राम्रो हो। सधैँ ध्यानसित परमेश्वरको वचन यदि म सुन्छु, तपाईँ सुन्नुहुन्छ भने अवश्य नै हामी परमेश्वरको ज्ञानले भरिनेछौँ, संसारको ज्ञानले होइन। हेर्नुहोस् त, हामीले अघि नै भन्यौँ ज्ञान बढाउनेछ भन्ने। त्यसकारण परमेश्वरको सोचले हामी भरिनेछौँ, परमेश्वरको ज्ञानले हामी भरिनेछौँ। अनि परमेश्वर जस्तै हामी सोच्न थाल्नेछौँ, परमेश्वर जस्तै हामी अघिल्लो हप्ता हामी भनेका क्रुस उठाउने कुरा, अनि हामी एकअर्काको लागि क्रुस उठाउन तयार हुन्छौँ।
परमेश्वर जस्तै सोच्न थाल्दछौँ हामी जब हामी परमेश्वरबाट सुन्छौँ र भरिन्छौँ भने। तर हामी अरू कुराबाट भरिन्छौँ भने अवश्य पनि हामी त्यसो गर्न सक्दैनौँ प्रियहरू। हामी जेद्वारा सिकाइन्छौँ त्यही हामी निकाल्दछौँ, होइन? जेद्वारा हामी भरिन्छौँ त्यही हामी निकाल्न पुग्दछौँ। अनि परमेश्वरको ज्ञानद्वारा जब हामी भरिन्छौँ भने हामी समझदार हुँदै जान्छौँ, समझदार हुँदै जान्छौँ। समझदार भनेको के हो? विवेकी हुन्छौँ हामी। हामी आवेगमा केही पनि गर्दैनौँ, हामी विवेकमा गर्छौँ, हामी समझदार हुन्छौँ। अनि बुद्धिले भरिएको सल्लाह हामी पाउँछौँ। कहाँ छ बुद्धिले भरिएको सल्लाह? परमेश्वरसँग छ। कहाँ छ बुद्धिले भरिएको सल्लाह? बाइबलमा छ। हेर्नुहोस् त, धेरै सल्लाहहरू छन् संसारमा। त्यो सल्लाहले हामीलाई खासमा पुर्याउँदैन तर नाशमा पुर्याउँछ। त्यो सल्लाहले हामीलाई खास ठाउँमा पुर्याउँदैन तर नाशमा पुर्याउँछ। तर बुद्धिले भरिएको सल्लाहले हामीलाई खास ठाउँमा पुर्याउँछ। त्यो चाहिँ परमेश्वरबाट आउँछ। हामी जीवनको रुखबाट खान मन पराउँछौँ, असल र खराबको ज्ञान दिने रुखबाट होइन। जुन कुराबाट खाँदाखेरि आदम र हव्वा विफल भए। प्रिय, आज संसारमा पनि यो असल र खराबको ज्ञान दिने रुख छ। हामी त्यो रुखबाट खान कोसिस गरिरहेका हुन्छौँ। हाम्रो प्राण, हाम्रो शरीर त्यतातिर जान चाहन्छ, तर हामी चाहिँ जीवनको रुखबाट खान मन खाएको परमेश्वर चाहनुहुन्छ। हामीलाई जीवनको रुख चाहिन्छ, हामीलाई जीवनको पानी चाहिन्छ। त्यो स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। उहाँबाट हामी खाउँ, उहाँबाट हामी सुनौँ, उहाँबाट हामी भर्यौँ। अनि अवश्य पनि हाम्रो जीवनमा त्यो फलहरू हामी भरिएको हामी देख्न सक्दछौँ। मूर्ख नहो भनेर एफिसी 5 अध्यायको 17 पदमा लेखिएको छ, मूर्ख नहो भनेर। हामी कसरी मूर्ख हुन पुग्दछौँ त? एउटा प्रश्न आउन सक्छ, कसरी हामी मूर्ख हुन पुग्दछौँ? जब हामी शारीरिक हुन्छौँ, जब हामी सांसारिक हुन्छौँ, जब हामी भेट हुन्छौँ भने हामी कुरा काट्न थाल्छौँ, एउटा व्यक्तिलाई अर्को व्यक्तिको विषयमा हामी भन्न थाल्छौँ, हामी सांसारिक हुन्छौँ। त्यस्तै गर्छ नि संसार। इन्डियामा अघिल्लो हप्ता हामीले भनेनौँ, इन्डियामा चाहिँ एउटा गोसिप क्याफे भन्ने छ अरे। इन्डियामा एउटा गोसिप क्याफे भन्ने छ अरे, जसको अर्थ हो नेपालीमा कुरा काट्ने क्याफे। भेट भयो कि कुरा काट्ने। एउटा मदन कृष्णको छोराले होला हो कि हरिवंशको छोराले एउटा गीत गाउनु भएको थियो, मुख र कानको भेट भयो कि उसले उसलाई उसले आयो, उसले उसलाई उसले आयो भने होइन, एउटाको बारेमा अर्कोले भन्यो, हो हो भन्यो। त्यस्तो होइन प्रिय। हामी जब परिपक्व हुन्छौँ, हामी परमेश्वरका बुद्धिका कुराहरूले हामी भरिराखेका छौँ भने हामी एकले अर्काको कुरा कसरी निकाल्छौँ भने स्टप गर्छौँ। चुप लाग्नुहोस्, नभन्नुहोस् उसको विषयमा, ऊ हाम्रो भाइ हो, हाम्रो दाइ हो, हाम्रो दिदी हो, हाम्रो आमा हो, हाम्रो बहिनी हो हामी भन्न थाल्छौँ। जब हामी शारीरिक हुन थाल्छौँ, मूर्ख हुनु भनेको त्यही, हामी मूर्ख भइरहेको छौँ, हाम्रो समय बेकार बितिरहेको हुन्छ। हामी त्यसको सट्टा हामी उसको लागि भेट्यौँ र कमजोरी केही देख्यौँ भने हामी प्रार्थना गर्नु राम्रो। परमेश्वरले प्रार्थना गरेको चाहनुहुन्छ। हामी बिहान भन्दै थियौँ, हामी बिहान सल्लाह कुरा गर्दै थियौँ, बाँदरले सानो घाउ पायो भनेदेखि त्यसलाई चिथोरेको चिथोरे कन्याको कन्या कन्या त्यही घाउबाट बाँदर मर्छ। तर कुकुरले चाहिँ ठुलै घाउ छ भने त्यसलाई चाटी चाटी यताबाट चाट्छ उताबाट चाट्छ, चाटी चाटी निको पार्छ। भनेपछि यस अर्थमा हामी कुकुर हुनु राम्रो होइन। हामी चाहिँ के हुनु हो? राम्रो। एकअर्कालाई हामीले के गर्छ? प्रार्थना गरिदिने, त्यो हो क्रुस उठाउनु भनेको होइन। त्यो हो बुद्धिले भरिएको सल्लाह होइन, त्यो परमेश्वरले त्यो गरेको चाहनुहुन्छ। तर मूर्ख हुन्छौँ हामी धेरैचोटि। हामी शारीरिक हुन्छौँ, सांसारिक हुन्छौँ, प्राणको आवाजले भरिन्छौँ, अनात्मिक व्यक्तिहरूबाट सुन्छौँ। नेताबाट सुन्न थाले के हो? हामी अनात्मिक व्यक्तिबाट सुनेर के हुन्छ? केही पनि फाइदा हुँदैन। म यसो गरिदिन्छु उसो गरिदिन्छु, केही पनि गर्दैन, उसले गर्नै सक्दैन। त्यसकारण प्रिय, हामी अनात्मिक व्यक्तिहरूबाट सुन्छौँ, साथीभाइ आफन्त इष्टमित्रहरूबाट सुन्नुपर्छ, तर छान्नुपर्छ। छान्ने प्रणाली हामीसँग हुनुपर्छ। हामी कहाँ कस्तो मान्छे हौँ, उसले भनेको सबै कुरा लिएर हो, उसले भन्छ होइन, पैसाको कुरा गर्छ, प्रगतिको कुरा गर्छ, शिक्षा दीक्षाको कुरा गर्छ, माथि पुगेको नपुगेको कुरा गर्छ, तर हामी माथि भन्दा पनि सबभन्दा माथि पुगेको कुरा उसले खाइदियो। त्यस्ता कुराहरूलाई हामीले चट्ट काटिदिन सक्नुपर्छ, अर्थात् छनौट गर्न सक्नुपर्छ। म साथीबाट धेरै सुनेर म मेरो प्राणलाई डिस्टर्ब राख्न चाहन्न, आफन्तबाट, नेताबाट, म कुनै पनि व्यक्तिबाट, तर म परमेश्वरबाट सुन्न मन पराउँछु। आमेन। म परमेश्वर जब म यसरी सुन्छु भने के हुन्छ? परमेश्वर यसको साटो म परमेश्वरबाट सुन्छु भने के हुन्छ? म बाइबलबाट सुन्छु, म पास्टर अगुवाहरूबाट सुन्छु भने के हुन्छ? म आत्मिक जनहरूबाट सुन्छु भने के हुन्छ मेरो जीवनमा? प्रियहरू, म परमेश्वरको ज्ञानले भरिनेछु, म समझदार हुँदै जानेछु र बुद्धिले भरिएको सल्लाह म पाउनेछु। म विवाह गर्दैछु, म कसबाट सल्लाह लिने, कसबाट लिने मैले सल्लाह? मैले परमेश्वरबाट सल्लाह लिनु जरुरी छ। मैले पास्टर शिक्षकहरूबाट, आत्मिक व्यक्तिहरूबाट सल्लाह लिन आवश्यक छ। म कुनै काम गर्दैछु, म कसबाट सल्लाह लिँदैछु? कस्तो सल्लाह दिन्छ अरूले?
त्यही सल्लाहमा निर्भर हुन्छु या म परमेश्वरबाट त्यो सल्लाह लिन चाहन्छु? बुद्धिले भरिएको सल्लाह हेर्नुहोस् त, अत्यन्तै महत्त्वपूर्ण हुन्छ। अत्यन्तै म केही जे पनि गर्दैछु, म कसरी अगाडि बढ्दैछु, यो मेरो लागि सबभन्दा ठुलो प्रश्न हो, होइन, महत्त्वपूर्ण कुरा हो। यसैले घमण्डी व्यक्तिले कहिले पनि सुन्न र सिक्न सक्दैन। याद गर्नुहोस् त, यदि म घमण्डी छु भने, म घमण्डी भएँ भने घमण्डी व्यक्तिले सुन्न सक्दैन। मै सिक्छु, म किन सुन्नु पर्यो, मलाई त्यो व्यक्तिको किन जरुरत पर्यो, यो व्यक्तिले भनेको कुरा मलाई पहिल्यै थाहा थियो, ए अस्ति नै थाहा थियो भन्न थाल्छ। त्यो व्यक्ति घमण्डी व्यक्ति हो। मलाई पहिल्यै थाहा थियो भन्नु घमण्ड हो, घमण्ड हो। याद गर्नुहोस्, त्यसैले घमण्डी व्यक्तिले सिक्नै सक्दैन, सुन्नै सक्दैन, सुन्नै सक्दैन। मलाई कसैले सिकाउन जरुरी छैन भन्छ त्यो व्यक्तिले। तर नम्र व्यक्तिले जहिले सिक्न चाहन्छ, जहिले सुन्न चाहन्छ, जहिले सुन्न चाहन्छ, त्यो व्यक्ति चेला हुन चाहन्छ। त्यो व्यक्ति चेला बन्न एउटा योग्यता हो त्यसको। र चेला बन्ने यसमा लक्षण हामी देख्न सक्छौँ। जो व्यक्ति सुन्न चाहन्छ, सिक्न चाहन्छ, त्यो व्यक्ति चेला बन्दै यसुलाई पछ्याउँदैछ त्यो व्यक्तिले। अनि ऊ उपलब्ध हुन्छ, ऊ सिक्न तयार हुन्छ, ऊ सहभागी हुन्छ, जहिले पनि ऊ यो व्यक्ति चाहिँ भविष्यको एउटा असल अगुवा पनि हो, लिडर पनि हो, होइन, पास्टर पनि हो। अनि आत्मिक मानिसले आत्मिक पिताबाट सुन्न मन पराउँछ। हाम्रो आत्मिक पिता परमेश्वर हुनुहुन्छ। त्यसपछि अघि पनि भन्यौँ, आत्मिक मानिसहरूबाट सुन्न मन पराउँछ। जे भए पनि म सुन्न मन, मैले हिजै सिकेको थिएँ भनेर, सुनेको थिएँ भनेर होइन, सुनिरहन मन पराउँछ। आत्मिक व्यक्तिले आत्मिक पिताबाट, आफ्नो आत्मिक अगुवा पास्टर शिक्षकहरूबाट सिक्न मन पराउँछ, सुन्न मन पराउँछ, उपलब्ध हुन्छ। दाउदसँग नातान थिए प्रिय। नातानले जतिखेर पनि भन्थे दाउद सुनिरहन्थे र त उनले असल हृदय, परमेश्वरको हृदय भएको मानिस भएको हामी पाउन सक्छौँ, होइन। त्यसै गरी शमूएल थिए, होइन, अनि निरन्तर सुन्थे। शमूएल पनि निरन्तर परमेश्वरबाट सुन्ने अर्को उदाहरण हो। पहिलो शमूएल 3 अध्यायमा हामी हेर्न सक्छौँ। त्यसपछि अर्को एउटा नसुन्ने व्यक्तिको उदाहरण हामी हेर्यौँ भने साउल, कोहीबाट पनि सुन्न म राजा हुँ नि, म कोहीबाट सुन्नुपर्छ र मैले कसैको सल्लाह लिनुपर्छ र मलाई यो आवश्यक छैन भन्थे साउल। त्यो साउल राजा घमण्डी भएर के भए? पतन भयो। उनी पतन भएको हामी देख्न सक्दछौँ। अयुब पनि सुन्ने व्यक्तिको अर्को एउटा उदाहरण हो। उनी सुन्न मन पराउँछन् र परमेश्वरले को बुद्धिले भरिएको सल्लाह वचन उनी सुन्न मन पराएको कुरा उनले गरेको हामी पाउन सक्छौँ। अयुब 23:12 पदमा उनले भन्छन्, न त उहाँको ओठका आज्ञाहरूबाट म पछि हटेको छु, मैले उहाँको मुखको वचनहरूलाई मेरो आवश्यक भोजनभन्दा बढी मूल्य ठानेको छु। मेरो दैनिक आवश्यक भोजनभन्दा पनि मूल्यवान चाहिँ परमेश्वरको मुखबाट निस्केको वचनलाई मैले ठानेको छु, म सुन्छु परमेश्वरबाट भनेर अयुबले भन्दछन्। अनि अयुब एउटा यस्तो उदाहरण हो जो सुन्ने व्यक्ति थिए। अब्राहम सुन्ने व्यक्ति थिए परमेश्वरबाट, नुह सुन्ने व्यक्ति थिए, मोशा सुन्ने व्यक्ति थिए। थुप्रै उदाहरणहरू हामी पुरानो करारमा पाउन सक्छौँ कि परमेश्वरबाट सुन्ने मानिसहरू थिए। जब परमेश्वरबाट उनीहरूले सुने तब उनीहरूले असल छनौट गरे, सही छनौट गरे र उनीहरू बुद्धिले भरिएका मानिसहरू भए, किनभने परमेश्वरले बुद्धिले भरिएको सल्लाहहरू उनीहरूलाई दिनुभयो। नयाँ करारमा हामी हेर्छौँ चेलाहरूलाई भने उनीहरू सुनिरहने व्यक्ति थिए। प्रियहरू, यूहन्ना त येशूको छातीमा अडेस लागेर येशूको हृदय ढुकढुकी सुन्थे। 12 जना चेलामध्ये यूहन्ना, जसले येशू ख्रीष्टको छातीमा ढल्केर जहिले पनि येशू ख्रीष्टको ढुकढुकी सुन्थे। अनि त्यही ढुकढुकी सुनेको कारणले गर्दा परमेश्वरको प्रेम कति महान छ, परमेश्वरले मानिसलाई कति प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ भन्ने उनले थाहा पाए। उहाँ जीवन दिन आउनुभएको, अनन्त जीवन दिन आउनुभएको, पापीलाई उहाँ बचाउन आउनुभएको कुरा उनले बुझे र उनले सुसमाचार यूहन्नाको पुस्तक, पहिलो दोस्रो तेस्रो यूहन्नाको पुस्तक र प्रकाशको पुस्तक लेख्छन्। 5वटा पुस्तक लेख्न सक्ने भयो उनले। परमेश्वर कति प्रेमिलो हुनुहुन्छ भनेर सुने उनले, येशूको छाती ढुकढुकी उनले सुनेको कारणले गर्दा। प्रिय, जब हामी सुन्छौँ भनेदेखि हाम्रो जीवनमा ती असल कुराहरू अर्थात् त्यस्ता कुराहरू निस्किन्छन् जसले धेरैभन्दा धेरै नतिजाहरू हासिल गर्न सक्छ, धेरै मानिसहरू प्रभावित हुन सक्छन् कि परमेश्वरले मेरो जीवनमा, विश्वासीको जीवनमा के गर्नुभयो भन्ने कुरा उनीहरूले चाल पाउनेछन्। अनि हामी यसरी गवाही हुन सक्नेछौँ है। थुप्रै कुराहरू हामी नयाँ करारका व्यक्तिहरूमा हामी देख्न सक्छौँ। आज हामी सधैँ परमेश्वरबाट सुनिरहन चाहने व्यक्ति बन्नको लागि प्रार्थना गर्छौँ। प्रभु, म तपाईँबाट सुनिरहन चाहन्छु, म सिकिरहन चाहन्छु, म उपलब्ध भइरहन चाहन्छु, तपाईँद्वारा उपलब्ध, तपाईँसँग उपलब्ध भएर म तपाईँद्वारा प्रयोग गरिन चाहन्छु। हामी यसरी भन्न सक्छौँ। प्रिय, हामी सुन्ने मानिसहरू हौँ। यदि हामी सुन्न छोड्छौँ भने हामी विद्रोही हुन्छौँ। भो म सुन्दिनँ हो, मलाई परमेश्वरको आवश्यकता छैन, मलाई बाइबलको आवश्यकता छैन, मलाई आत्मिक जीवनको आवश्यकता छैन भनेर जब हामी सुन्न छोड्छौँ भने हामी विद्रोही हुन थाल्छौँ। अनि इजरायलीहरू धेरैपल्ट विद्रोही भए र परमेश्वरले उनीहरूलाई भन्नुहुन्छ, तिमीहरू विद्रोही भएका छौ तैपनि म तिमीहरूलाई प्रेम गर्छु तर ताडना पनि दिन्छु। यदि हामी विद्रोही भयौँ भने हामीलाई ताडना दिनुहुन्छ परमेश्वर। हामी सुन्न छोड्यौँ भने परमेश्वरले हामीलाई ताडना दिनुहुन्छ, ताडनाबाट भएर लान सक्नुहुन्छ। त्यसैले हामी सुनेको, उहाँलाई ध्यानसँग सुनेको, रात दिन सुनेको चाहन्छ। भजन सङ्ग्रहको 2 पदमा के भन्छन् भजनका लेखकले, दाउदले भनेदेखि दिन रात म परमप्रभुको व्यवस्थालाई मनन गर्छु, म दिन रात म सुन्छु। हेर्नुहोस्, दिन मात्रै होइन रात पनि। हामी त रातमा दिन कहिलेकाहीँ त केही न केही हातमा लागेर सुन्न हुन्छ भने त्यसैले दिन रात हामी परमेश्वरबाट सुन्ने कुरा महत्त्वपूर्ण छ। हामी लुकाको पुस्तक पल्टाउँ यतिखेर, लुका 11:27 र 28 पदमा येशूले के भन्नुहुन्छ सुन्ने मानिसहरूलाई? अनि यस्तो भयो, उहाँले यी कुराहरू भन्दै गर्नुहुँदा त्यहाँ त्यस भिडबाट कुनै एउटी स्त्रीले उच्च स्वरमा कराएर उहाँलाई भने, धन्य हो त्यो गर्भ जसले तपाईँलाई धारण गर्यो र ती स्तनहरू जो तपाईँले चुस्नुभयो। 28 पद। तर उहाँले भन्नुभयो, हो, तर तिनीहरूको बरु धन्य हुन्, तिनीहरूको बरु धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। ती व्यक्तिहरू धन्य हुन् भन्नुहुन्छ येशू ख्रीष्ट आफै। ती मानिसहरू धन्य हुन्। हामीहरू यहाँ जति छौँ हामी धन्य हौँ जसले के गर्छौँ? परमेश्वरको वचन सुन्छौँ, परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। ती मानिसहरू चाहिँ धन्य हुन् भन्नुहुन्छ। वाह, ब्लेसेड म्यानहरू होइन, हामी धन्य मानिसहरू जसले परमेश्वरको वचन सुन्छौँ। हामी शनिबार मात्रै सुन्दैनौँ प्रियहरू, हामी हर समय परमेश्वरको वचन सुन्न मन पराउँछौँ। त्यही भएर हामी रेकर्ड गर्छौँ। अघिल्लो हप्ता त रेकर्ड गरेको पनि बसेनछ होइन, हामी प्रार्थना गर्दैछौँ अलिक राम्रो रेकर्ड गर्ने जुटोस् भनेर होइन। कसैलाई इच्छा लाग्यो भने म दिन्छु रेकर्ड गर्ने भन्नु पनि सक्नुहुन्छ। परमेश्वरको वचन धेरै मान्छेले सुन्न पाउँछन्। हामी असम्भव छ र यो रेकर्ड गर्ने कुरा म दिन्छु भन्न सक्नुहुन्छ, सकिँदैन र? सकिन्छ। यो रेकर्ड गर्ने बिग्रेछ अघिल्लो हप्ता भएन रे, अनि हामीले युट्युबमा हाल्न सकेनौँ। म रेकर्ड गर्ने कुरा दिन सक्छु। यो सुन्दै हुनुहुन्छ भने स्वदेशदेखि विदेशको व्यक्तिले भन्न सक्नुहुन्छ, परमेश्वरको लागि दिएर कहिले गरिब हुँदैन उहाँ, परमेश्वरको कामको लागि। आमेन। आमेन भने फेरि गर्नुपर्छ, गाह्रो हुन्छ। त्यसैले सुनेनौँ भनेर हप्ताभरि हामीले रेकर्ड गरेर युट्युबमा राख्छौँ। सुनेनौँ भनेर हामीलाई परमेश्वरको वचन बाइबल हेर्नुहोस्, यो बाइबल कति मानिसहरूको हातमा छैन, अहिले पनि छैन। अहिले पनि एउटा बाइबल भयो भने एकजना गाउँमा एउटा मान्छे एउटा बाइबल पाएर 200 मानिसहरूले त्यही बाइबल पढेर ग्रहण गरेका छन्, त्यही एउटा बाइबल मात्रै पढ्छन् उनीहरू। पहिला पहिला त अझै यो लुकाको पुस्तक मात्रै गोजीमा हालेर हिँड्थे कसैले, कसैले यशैयाको पुस्तक गोजीमा हालेर हिँड्थे, 66वटा पुस्तक थिएन। अनि त्यो बेला परमेश्वर अगमवक्ता र अनि भनौँ न सपना र दर्शनद्वारा बोल्नुहुन्थ्यो, किनभने बाइबलै पुरा थिएन। तर अहिले त पुरा बाइबल हामीसँग छ, अनि बाइबल एकातिर छ, अनि एउटा कुनामा गएर प्रभु बोल्नुहोस् न, दर्शन दिनुहोस् न भन्छ। यहाँ बोलिरहनु भएको, यहाँ बोलिरहनु भएको। त्यस कारण सुन्न पर्यो, बाइबल खोल्नु पर्यो, पल्टाउनु पर्यो। शनिबार कहाँ छ हौ मेरो बाइबल हरायो भने खोज्नुहोस् चर्च आउने बेला। अनि परमेश्वर कहाँ बोल्नु कसरी थाहा भयो? पल्टाउनु पर्यो दिनरात बाइबल। परमेश्वर बाइबलबाट बोल्नुहुन्छ यी दिन। हिब्रू 1 अध्यायको 3 पद, 2 र 3 पद। दर्शन र सपनाबाट अहिले बोल्नुहुन्न। एक समय बोल्नुहुन्थ्यो, त्यतिखेर बाइबल थिएन, बाइबलै थिएन। अनि अहिले पनि परमेश्वर बोल्नुहुन्छ है फेरि सपना र दर्शनद्वारा। तर कस्तो, जो बाइबल पढ्न सक्दैन, जहाँ बाइबल पुगेको छैन, जो देशमा, त्यो ठाउँमा, त्यो जग्गामा, र जहाँ मान्छेले बाइबल पढ्न अक्षर फुटाउन सक्दैन, त्यस्ता अनपढ व्यक्तिहरूको निम्ति कहिलेकाहीँ परमेश्वर सपना दर्शनबाट पनि बोल्नुहुन्छ। उहाँ त जसरी पनि काम गर्न सक्नुहुन्छ, तर पढ्न सक्ने मान्छे छ, बाइबल घरमा छ, बाइबल पढाउँदैन, एउटा कुनामा जान्छ, हप्ताभरि प्रभु तपाईँको आवाज सुन्न सकिनँ, बोल्नु भएन, खै प्रभु एकचोटि बोल्नुहोस् त सुनाउँ भनेर मरिमरि तपाईँले खोज्नुभयो भने त्यसरी परमेश्वर बोल्नु नै दिन्न। यो दिनमा चाहिँ आफ्नो पुत्रद्वारा उहाँ बोलिसक्नु भएको छ, बाइबल हामीसँग छ प्रियहरू। त्यसैले येशूले भन्नुहुन्छ, धन्य तीहरू जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन्। वचन सुन्ने र पालन गर्ने उनीहरू सबै येशू ख्रीष्टका अत्यन्तै नजिकका मानिसहरू हुन्। लुकाकै पुस्तक, यही पुस्तकको 8 अध्यायमा हामी एउटा वचनलाई फेरि पढौँ। लुका 8 अध्यायको हामी 19 देखि 21 पढ्न सक्छौँ। यहाँनिर के भन्नुहुन्छ? यही लुकाको पुस्तक 8 अध्यायको 19 देखि 21 मा येशूले नै भन्नुहुन्छ, तब उहाँकी आमा र उहाँका भाइहरू उहाँ कहाँ आए र भिडको कारणले उहाँको छेउमा आउन सकेनन्। अनि यो कुरा उहाँलाई कसैद्वारा बताइयो, जसले भने, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई भेट्न इच्छा राखेर बाहिर उभिरहेका छन्। अनि उहाँले जवाब दिँदै तिनीहरूलाई भन्नुभयो, मेरी आमा र मेरा भाइहरू यिनीहरू हुन् जसले परमेश्वरको वचन सुन्दछ र त्यो पालन गर्दछ। आमेन।
येशूलाई येशूले प्रचार गरिरहनु भएको छ, त्यहाँ येशूका भाइ र आमाहरू भेट्न आएका छन् भने कसैले खबर ल्याउँछ, तपाईँको भाइ र आमा तपाईँलाई भेट्न आयो बाहिर, जानुहोस् न एकचोटि। अनि येशूले के भन्नुहुन्छ? मेरो भाइ र मेरी आमाहरू ती हुन् जसले मेरो वचन, परमेश्वरको वचन सुन्छ र पालन गर्छ। भनेपछि जब परमेश्वरको वचन हामी सुन्छौँ ध्यान दिएर र त्यसलाई हामी पालन गर्न थाल्छौँ, हाम्रो दैनिक जीवनमा त्यसलाई हामी प्रयोग गर्न थाल्छौँ, परमेश्वरले भन्नुहुन्छ तिनीहरू नै मेरा भाइहरू हो, मेरो आमा हो। हामी त्यति नजिक हुन्छ कि घनिष्ठ हाम्रो सम्बन्ध र नाता हाम्रो भएको छ, छैन र? अवश्य छ। त्यही भएर हामी एकजना बिरामी हुँदा अरू सबैजना बिरामी भएको अनुभव गर्छौँ, एकजनालाई दुख्दा हामी सबैजना दुखेको अनुभव गर्छौँ, किनभने हामी बडी लाइफ हामीसँग छ, हामी येशू ख्रीष्टको शरीरका अङ्गहरू हौँ। त्यसै कारण हामी येशू ख्रीष्टको नजिकको, येशू ख्रीष्टका नजिकका घरभित्रका एउटै घर परिवारका सदस्यहरू भएको यो हुन्छ। अवश्य पनि यस्तो हुन्छ प्रियहरू। हामी जे कुरा सत्य छ त्यसैबाट हामी सुन्छौँ प्रियहरू। त्यो हो बाइबल। बाइबल मात्रै सत्य छ। तपाईँलाई लाग्ला अरू पनि सत्य छ, होइन, कदापि पनि त्यो हुन सक्दैन। केही न केही त्यहाँ झुट छ, केही न केही त्यहाँ झुट छ। बाइबल सत्य छ। बाइबलभन्दा अर्को कुनै पुस्तक छैन जसबाट हामी सबै सत्य कुरा सिक्न सक्छौँ र यसलाई हामी पछ्याउँछौँ। सम्पूर्ण मनसाय परमेश्वरको वचन बाइबल हो। प्रेरित 20:27 पद, यसमात्र दोस्रो तिमोथी 3 अध्यायको 16-17 पद। यसरी हामी बाइबल परमेश्वरको मनसाय हो र यसलाई हामी के गर्छौँ? दिनरात सुन्छौँ, दिनरात यसलाई हामी पल्टाउँछौँ। स्वर्ग र पृथ्वी टलेर जानेछ तर मेरो वचन कहिल्यै टल्ने छैन भनेर येशू ख्रीष्टले भन्नुहुन्छ। त्यस कारण सबै कुरा असत्य छ, सबै कुरा टलेर खतम भएर जानेछ, उहाँको वचन टल्दैन भने हामी यसलाई किन नसुन्ने त? अन्त हामी जहाँसुकै जाउँ, जेसुकै खोजौँ, जेसुकै गरौँ, जुनसुकै धर्मलाई हामी पछ्याउँ, भनेपछि जुनसुकै किताब पढौँ, त्यसमा पाप क्षमाको विषयमा छैन प्रियहरू, मुक्तिको विषयमा कुरा गरिएको हामी पाउँदैनौँ, अनन्त जीवन सित्तैमा भन्ने कुरा हामी पाउँदैनौँ। तर बाइबल मात्र यस्तो पुस्तक हो जसले सधैँभरि बाँकी रहने जीवनको विषयमा बताउँदछ। मानिसहरूलाई परमेश्वरले कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुराहरू बाइबलले मात्र बताउँदछ। परमेश्वरले प्रेम गर्नुहुन्छ, बोलाइरहनु भएको छ, वास्ता गरिरहनु भएको छ, दिनरात उहाँको अनुग्रहले हामी दिइरहेका छौँ भन्ने कुरा बाइबलले मात्रै बताउँदछ। त्यसैले लेखिएको वचन तपाईँ र मेरो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। लेखिएको वचन हामीसँग छ, हामी यसैबाट सुन्छौँ, यसैबाट सुनिरहन्छौँ र मानिसहरूलाई हामी सुनाइरहन्छौँ, हामी सुनाइरहन्छौँ मानिसहरूलाई, यसैबाट हामी सुन्छौँ र भनिन्छौँ। कसैले भनेका छन् बाइबल बाहेक अन्त सत्य कुरा खोज्नु भनेको, जीवनको कुरा खोज्नु भनेको, परमेश्वरको प्रेम खोज्नु, अरू बाइबल बाहेक अरू पुस्तकमा, अरू ठाउँमा, अरू धर्ममा, क्रिस्चियन धर्ममा पनि भनेको छैन ल, अरू ठाउँमा खोज्नु भनेको प्याज र बन्दाको बुद्धि भेटाउन खोज्नु जस्तै हो। प्याज र बन्दाको बुद्धि भेटाउँछु भनेर जति खोज्नुहोस् लास्टसम्म त्यस्तै हुन्छ। त्यस्तै अरू किताबमा हामी परमेश्वरको प्रेम, अनुग्रह, सत्यता कहीँ पनि हामी भेटाउन सक्दैनौँ। परमेश्वरको वचन कति महत्त्वपूर्ण छ। बाइबलमा सम्पूर्ण प्रश्नहरूको उत्तर लेखिएको छ। तपाईँलाई लाग्छ यस्तो प्रश्नको उत्तर कहाँ होला, कहाँ गएर भेटाइएला भन्ने लाग्छ? सबै प्रश्नको उत्तर बाइबलमा छ। त्यसकारण हामी बाइबल कलेज भन्छौँ, बाइबलको कक्षा। तपाईँहरू युथहरू पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू बाइबल कक्षामा बस्नुहोस्। एउटै घर परिवारमा एउटै मोबाइल छ भने त्यही एउटै मोबाइल भएर सबैजना बस्नुहोस्, सुनौँ हामी आधी घन्टा परमेश्वरको वचन सुनौँ। जतिसुकै व्यस्त भए पनि होइन, हप्तामा क्लास भइरहेको छ भने हामी सुनौँ, भात पकाउँदैछ भने सुनौँ, सुतेका छौँ, बिरामी भएको छ भने सुनौँ, सुन्न त सक्छौँ नि, आइरहेको छ भने क्लासहरू आइरहेको छ भने सुनौँ। किनभने परमेश्वरको वचनमा सबै मानव प्रश्नहरूको उत्तर छ प्रिय। हामी कतिचोटि उत्तर नपाएर, जवाफ नपाएर छटपटिरहेको हुन सक्छौँ। मानिस कहाँबाट आयो, मानिस यो धरतीमा किन छ र मानिस कहाँ जानेछ, यी सबै प्रश्नको उत्तर बाइबलमा छ। त्यसैले त म बाइबल पढ्छु, म बाइबल सुन्छु, यो परमेश्वरको वचन हो अनि म बुद्धिमान हुन्छु, म मूर्ख हुन चाहन्न, होइन, म मूर्ख हुन चाहन्न। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। फेरि पनि अन्तमा प्रकाश 1:3 पदमा हामी हेऱ्यौँ भने, प्रकाश 1 अध्यायको 3 पद हामी पढ्छौँ भने यो संसारमा के भइरहेको छ, के हुनेछ, यी सबै कुरा हामी परमेश्वरको वचनबाट हामी थाहा पाउन सक्दछौँ। सुनाइद्वारा मात्र हामी विश्वासमा बढ्न सक्दछौँ। रोमी 10:17 पदले पनि भन्छ, विश्वास सुनाइबाट आउँछ, सुनाइबाट आउँछ। कुनै यस्तो वस्तु थोक चिज छैन जसबाट हामीलाई विश्वास आउँछ अथवा विश्वास हामी बढ्न सक्छ। परमेश्वरको वचनबाट हामी विश्वासमा वृद्धि हुन सक्दछौँ। अब अर्को कुनै ठाउँ हामी जानुपर्ने छैन। हामीले रूढिवाद जस्तै हामी सुन्नै पर्छ, सुन्नै पर्छ, आउनै पर्छ, आउनै पर्छ, आएन भनेदेखि नरक गइन्छ भन्दैनौँ। तर हामी प्रेम साथ यहाँहरूलाई भन्छौँ, हामी आग्रह गर्छौँ कि जब हामी परमेश्वरको वचन हामी सुन्छौँ भनेदेखि के हुन्छ? अवश्य पनि हामी बुद्धिमान हुनेछौँ र हामी सुरक्षित हुनेछौँ। हामी सुरक्षित हुने, कुनै पनि कुराले हामीलाई भयभीत बनाउने छैन, कुनै पनि कुराले हामीलाई त्रसित गराउने छैन। जब परमेश्वरको वचन हामी सुन्छौँ, हामी ढुक्क हुनेछौँ। परमेश्वरको वचनलाई सही तरिकाले सुन्छौँ तब हामी ठम्याउन सक्छौँ। एउटा डिसर्नमेन्ट होइन, हामीलाई ठ्याक्कै ठम्याउन सक्छौँ। हामी परमेश्वरको वचनले हामीलाई ठम्याउने शक्ति दिन्छ। यो कुरा गलत हो, यो कुरा सही होइन, हामी ठम्याउन सक्ने हुँदछौँ। परमेश्वर बाढी पहिरो गएकोमा, दुर्घटना भएकोमा, प्लेन क्र्यास भएकोमा, महामारी आएकोमा परमेश्वर आश्चर्यचकित हुनुहुन्न। प्रिय, अन्तमा भन्दैछु म तपाईँहरूलाई, कोही मानिसहरू दुर्घटनामा परेर ला भइरहेको हुन्छ नि होइन, पहिरो खसेर हो पुरिरहेको हो, कहिलेकाहीँ नदीलाई थुनिरहेको हुन्छ होइन, कहिले के भइरहेको हुन्छ, कहिलेकाहीँ ट्रेन दुर्घटना भइरहेको हुन्छ, कहिले प्लेन क्र्यास, त्यस्ता कुराहरू देखेर भूकम्प गएर अरू धेरै कुरा भएर परमेश्वर अचम्ममा ला भन्नेमा पर्नुहुन्न। तर एउटा कुरा देखेर परमेश्वर अचम्मित पर्नुहुन्छ। प्रिय, एउटा कुरा देखेर परमेश्वर अचम्मित हुनुहुन्छ अथवा खुसी हुनुहुन्छ, त्यो हो यशायाह 63 अध्यायको 2 पद हामी पढाउँछ। किनकि ती सबै कुराहरू मैले मेरै हातले बनाएका हुन् अनि ती सबै कुराहरू रहेका छन्। जस्तो परमेश्वरले भन्नुहुन्छ सबै कुरा उहाँले नै बनाउनु भयो, मेरै हातले, र त्यो रहेका छन्। परमप्रभु भन्नुहुन्छ, तर म त्यस मानिसलाई त्यसैलाई हेर्नेछु जो दीन र चूर्ण आत्माको छ र मेरो वचन सुनेर थरथर काम्छ। त्यस्तो व्यक्तिलाई परमेश्वरले हेर्नुहुन्छ होइन, जो चूर्ण हृदयको छ, दीन छ र परमेश्वरको वचन सुनेर थरथर काम्छ। त्यस्तो व्यक्तिलाई परमेश्वरले हेर्नुहुन्छ र चकित पर्नुहुन्छ, वाह, यो व्यक्ति मेरो वचन सुनेर थरथर काम्छ, यो व्यक्ति मेरो वचन सुनेर पालन गर्छ, यो व्यक्ति मेरो वचन सुनेर होइन अरू मानिसहरूलाई सुनाउँछ, यो व्यक्ति। त्यो व्यक्तिलाई देखेर परमेश्वर असाध्यै खुसी हुनुहुन्छ। प्रिय, असाध्यै खुसी हुनुहुन्छ। यूहन्ना 8:47 पदमा येशूले भन्नुहुन्छ, परमेश्वरबाटको जो उसले मेरो वचन सुन्छ। प्रियहरू, यूहन्ना 8:47 अन्तिम नयाँ करारबाट यूहन्ना 8:47 पदमा येशूले भन्नुहुन्छ, जसले मेरो वचन सुन्छ ऊ चाहिँ मेबाट अर्थात् परमेश्वरबाटको मानिसले परमेश्वरको वचन सुन्छ। हामी यस अर्थमा परमेश्वरबाटका हौँ। हामी सधैँ परमेश्वरको वचन सुनौँ। परमेश्वरको वचनले हामी बुद्धिमानी हुनेछौँ, हामी भरिनेछौँ, समाजले भरिनेछौँ र असल सल्लाहहरू पाउनेछौँ र धेरै मानिसहरूलाई हामी सल्लाह दिन सक्नेछौँ। अनि यो चाहिँ हाम्रो लागि अत्यन्तै राम्रो कुरा हो। परमेश्वरले हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ। हामी तपाईँको वचन सुन्न मन पराउँछौँ। तपाईँको वचन जब हामी सुन्छौँ भने हामी कुनै पनि हानि नोक्सानीको डरबाट ढुक्क हुनेछौँ। हामी सुरक्षित भएको महसुस हुनेछौँ। तपाईँको वचन सुन्नु भनेको तपाईँलाई सुन्नु हो। तपाईँले के गर्नुभयो, तपाईँ को हुनुहुन्छ, यो सबै कुरा गहिराइमा गएर हामी थाहा पाउनेछौँ। तपाईँले हामीलाई कति धेरै प्रतिज्ञा गर्नुभयो, यो कुरा हामी थाहा पाउनेछौँ। प्रभु, हामी के भएका छौँ, हाम्रो पदीय सत्यता के हो, यो कुरा हामी थाहा पाउनेछौँ र हामी तपाईँबाट बुद्धिले भरिएका ती सल्लाहहरू प्राप्त गर्नेछौँ र हामी सुरक्षित भएको महसुस गर्दै धेरै मानिसहरूलाई, हामी विचलित भएका मानिसहरूलाई, हो निराश भएका मानिसहरूलाई, छटपटाइरहेका अतालिएका मानिसहरूलाई हामी सल्लाह दिन सक्नेछौँ कि परमेश्वरको वचनले मात्र हामीलाई सुरक्षा दिन सक्नेछ। परमेश्वर मात्र त्यो स्रोत हुनुहुन्छ, परमेश्वर मात्र त्यो ज्ञानको भण्डार हुनुहुन्छ, परमेश्वरले मात्र सब कुरा गर्न सक्नुहुन्छ। हरेक दिन हामीलाई सुन्ने बानी, सुन्ने मानिस बनाउनुहोस्। सुन्ने बानीको विकास हामी गर्न सकौँ। प्रभु, हामी प्रत्येकलाई सहायता गर्नुहोस्। हामी अरू आवाजहरू सुन्न व्यस्त हुने होइन, तर दिनरात तपाईँको वचन सुन्न हाम्रो समयहरूलाई हामी लगानी गर्न सकौँ। प्रभु, हामीलाई सहायता गर्नुहोस्। बाइबल कक्षाहरूबाट हामी सुन्न सकौँ। धेरैले तपाईँको वचन सुन्न मन पराउँदैनन्, अरू कुराहरू सुन्न मन पराउँछन्। तपाईँको वचनले भन्नुहुन्छ, मेरो वचन जसले सुन्छ त्यो हानि नोक्सानीको डरबाट ढुक्क हुनेछ, ऊ सुरक्षित महसुस हुनेछ। प्रभु, तपाईँको वचनद्वारा सारा सृष्टि तपाईँले गर्नुभयो। त्यसै कारण हामी तपाईँको वचन सुन्छौँ, ध्यानसँग सुन्छौँ। मण्डलीलाई सुन्नको लागि तपाईँले सहायता गर्नुहोस्। सुन्ने हृदय, सुन्ने कान प्रभु तपाईँ परमेश्वरले, हो प्रभु, तयार गरिदिनुहोस्, हामी बिन्ती गर्दछौँ। धन्यवाद। आजको सेवामा हामीलाई सुरुदेखि अन्तिमसम्म सहायता गर्नुभएको लागि धन्यवाद। धन्यवाद परमेश्वर। आज हामीले जे सुन्यौँ यसलाई पक्रिराख्न, यसलाई समातिराख्न, मनन गरिराख्न सहायता गर्नुहोस्। प्रभु, हामी जति पनि यो हलभित्र छौँ, हामी एक एकको खाँचो घटी अभावहरूलाई सहायता गर्नुहोस्। प्रभु, हाम्रो समस्याहरू तपाईँ जान्नुहुन्छ। प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु, हाम्रो विदेशमा हुनुहुने हाम्रा भाइ बहिनीहरू, आमा दिदीबहिनीहरू सबैलाई सहायता गरिदिनुहोस्। प्रभु, अनुग्रह र सुरक्षाले ढाक्नुहोस्। उहाँहरूको अध्ययनमा, पढाइ लेखाइमा, स्वास्थ्यमा तपाईँ प्रभु भइदिनुहोस्। प्रभु, तपाईँले जतिजना नयाँ काम गर्न थाल्दै हुनुहुन्छ उहाँहरूलाई सहायता गर्नुहोस्। जतिजना आफ्नो विवाहको विषयमा सोच्दै हुनुहुन्छ उहाँहरूलाई सही डिसिजन गर्न, ठम्याउन सहायता गर्नुहोस्। व्यापार व्यवसाय गर्नेहरूलाई सहायता गर्नुहोस्। काम धन्दाहरूलाई भएकाहरूलाई, पढाइ लेखाइ भएकाहरूलाई सहायता गर्नुहोस्। बेरोजगारीहरूलाई रोजगार दिनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्दछौँ। अहिले दिनेका सामसहरूमा, भेटीहरूमा, प्रतिदानहरूमा तपाईँले आशिष दिनुहोस्। जसले छुट्याएर मनैबाट सङ्कल्प गरेर ल्याउनु भएको छ प्रभु, त्यो अठोटमा तपाईँले आशिष दिनुभएको होस्, प्रशस्त गरी थपिदिनु भएको होस्, हामी प्रार्थना गर्दछौँ। धन्यवाद दिँदै अब बाँकी सम्पूर्ण हाम्रो समय, हप्ताभरिका सङ्गतिहरू सबैलाई हामी तपाईँको हातमा राख्छौँ। तपाईँको छोरी तारा, दिनेश र उहाँको परिवार जसरी बालचन्द्र प्रभु भोलि 8 बजे अस्ट्रेलियाको यात्रा गर्दै हुनुहुन्छ, उहाँहरूको सुरक्षाको लागि हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँले सुरक्षा साथ लानुहोस् र फेरि फर्काइल्याउनुहोस्। प्रभु, उहाँहरूलाई निरन्तर तपाईँमा अगाडि बढ्न र तपाईँको महिमा गर्न सहायता गर्नुहोस्। प्रभु, धन्यवाद सबै कुराको लागि। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र भइपुरी हामी प्रत्येकसँग अहिले अनि सदा सर्वदा रहिरहन् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन। हुन्छ, हामी भेटी दिन सक्छौँ र बिदा हुन सक्छौँ।
आमेन। सबैजना।